लखर आउँछन्, लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिठा भन्नु पर्छ, जेमा पनि जान्ने सुन्ने टोपलिनु पर्छ, जहिले पनि आफ्नै होस भन्छन्। ल भै ल। नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि। बिहान उठ आफै, दैलो पोत आफै, धारा जाऊ आफै, मुख धोऊ आफै, पानी लिएर आऊ आफै, चिया पकाऊ आफै, चिया खाऊ आफै, भात पकाऊ आफै, भात खाऊ आफै।
नरिसले नमाइले कति आफै आफै हो अहिले गर्ने। सुन्दा सुन्दा पनि तित्त लाग्यो, यहाँको जुलै चिट्टैको हुन्छ मेरो। तेरो आफ्नो काम त आफैले नगरेर अरू कुन चाहिँ आएर काटिन्छ त यहाँ?
हो कुरो सही हो। अब दिलु म्याडमले काम बाँड्नको लागि हात दिनुभएको थियो, अब तपाईँको खपर दिलु म्याडमको हात पाउने लेखेर नि त भन्ने मैले त भन्ने।
ए दिलुले मलाई एउटा हात पो दिएकी थिए, बिचरा दिलु मलाई कति धेरै माया गर्छ भाइ, यसले एउटा हातै मलाई दिएछ। अनि तेरो पनि कति धेरै हात छ र मलाई हात दिएकी, आफ्नैसित राख, चाहिएन तँलाई।
आफ्नो त फेरि हातै मिठो उठेको, अनि मेरो हात दिएको भनेको कहाँ एउटा छ्याक्क काटेर तँलाई दिएको हो र? तेरो र मेरो बिहे हुन आँटेको थियो नि आँटी, हो त्यही पो भनेको त। तर के गर्नु, मसँग बिहे गर्ने तेरो खप्परमै लेखेको रहन्छ।
ए हो र, बिहे भन्ने कुरो पनि खपरा पो लेख्नुपर्छ। एकछिन पखाइ म आफ्नै खपरा लेखेर आउँछु।
अरे शिव, आफ्नो खबरमा आफूले लेखेर पनि कहीँ हुन्छ त? आफ्नो खबर आफूले लेखेर हुन्थ्यो भने म यसरी के भएर बस्थेँ?
अब मान्छेले जे कर्म गरे पनि नि हुन्न रे, जीवन साथी, छोरो छोरी जागिर भन्ने कुरो चाहिँ कर्ममै लेखेर ल्याउनु पर्छ कि, सोचे जस्तो चाहिँ कहिले हुँदैन। ल होइन, राति जहिले पनि यसो सम्झे बुझे गर्न आँट्यो, दिउँसै दिउँसै भनेर मर्छ।
दिउँसै?
Nonsense.
Yes, I am a nonsense person. Therefore, all kinds of are helping for me. You say me Gojangre and buddhi nabhako. Therefore, I am very, very angry. But why are you doing that time? English milo?
मिलो मिलो, हाम्रो दुईटा साथ त्यसै हाकिम चाहिँ भएको होइन रहेछ है, इङ्ग्लिस जानेर पो रहेछ त।
Thank you very much, Hundari. चिन्नेले यसरी मान्छे चिन्छ, तर यो दिलुले त मलाई कहिल्यै चिन्न सकिन भाइ।
अब मैले मात्रै बुझेर के गर्नु, तेरो भाइले कहिले बुझेन त मलाई। खासमा हामीले जन्म चाहिँ किन गरेको हो त्यो भन्न डिठा खोइ बस्न। आफ्नो त फेरि हातै भित्र उठेको।
हो कुरो सही हो,
अहिले मारिदिन्छु अनि।
ए बाबा, ए बाबा, ए बाबा, ए बाबा, ए मिठे, ए मिठे।
के मिठे भने नि, मिठा साप भन्न सकिनस्, अहिले मारिदिन्छु अनि।
तपाईँ त हाम्रो बाबा हो नि।
अनि बाबालाई बाबा नभनेर के मिठे भनेको छ नि, बाबाको नाम काट्नुहुन्छ?
ए बाबाको नाम चाहिँ होइन, मेरो नाम चाहिँ काट्नु पर्यो। कस्तो नाम ल्यायो? लकी। खास लकीको नाम अनलकी राख्ने हुन्छ।
दिउँसै तिमीहरू पिर नगर, म हेरौँला नि।
घर जम गर्ने हामीलाई बरस नराखे होइन, खै त घर जम गरे? न घर नबस्नु पायो न बाबाको भोज खानु भयो। क्या ब्याल हो त, मेरो नामै bad luck.
No, no, you are a bad luck. Your name is Lucky. Therefore, you my son, my luck. I am working at Village Development Committee in this time. English मिलो?
के भने बाबा?
इङ्ग्लिस मिलो भने।
इङ्ग्लिस मिलेर मात्र हुन्छ त, परिवार नि मिल्नु पर्ने। हामीलाई दामी मम्मी लिएर आइदिनु भने अहिलेसम्म लिएर आइदिएको छैन। दामी मम्मी लिएर के गर्नुपर्छ? बिहे गर्नुपर्छ। बाबा मेरो बिहे गरिदिनु न, मलाई मम्मी चाहियो।
आफ्नो त फेरि हातै मिठो उठेको।
यहाँ कमेडी सो चलिरहेको छ है। आज त मेरो हाँसो मिठो उठेको।
न रिसले न मैले, अनि यसको बेगर तैँले मम्मी कसरी पाउँछ त?
त्यही भएर त हामी बच्चा हो नि, कुरा बुझ्दैनौँ क्या। ठुलो मान्छेले त कुरा बुझ्दैन नि, हामी बच्चाहरूले कहाँ बुझ्छौँ र कुरा?
कुरो सही हो। बरु बच्चाहरूले साँचो बोल्छन्, ठुलाहरू झुटो बोल्छन्।
झुट बोल्यो रे, कहिले झुट बोल्यो? कहिले बोल्यो? मैले झुट बोल्यो?
हो तपाईँले झुट बोल्नुभयो। तपाईँले हाम्रो बाबालाई साथ दिन्छु भन्नुभएको होइन, अहिलेसम्म त तपाईँ हाम्रो मम्मी भइसक्नु
के नभएको थाहा भयो?
बाबा तपाईँको बिहे किन रोकेको?
बिहे गर्ने मान्छे नभएर।
दिलु मिस मान्छे होइन र? अनुहार मात्र मान्छेको भएर हुँदैन नि त, स्वभाव पनि मान्छेको हुनु पर्यो नि।
हो कुरो चाहिँ यो त मैले पनि भनिदिएँ। अब जिउ ज्ञान अनुहार मान्छेको परे पनि भविष्यको चिन्ता र स्वार्थले गर्दाखेरि बिचराले आमा पाएनन्।
ओ अम्बारी, बोल्दाखेरि कसले कहाँ के बोल्ने भन्ने कुरा अलिकति विचार पुर्याएर बोल। कहाँनिर स्वार्थ राखेँ मैले तैँले यस्तो भन्नुलाई?
तपाईँहरूको मम्मी हुने कि नहुने?
नहुने।
नभए किन यहाँ बसिरहेको त? यसो भन्ने नि पत्ताको होला। ए हो र? होइन होला।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
घर नुन सकिया थियो, भुटुन पनि तराक तुरुक मात्रै बाँकी छ, अब भरेलाई चामल पनि छैन,
साक्यास दाल पका, ढिँडो पका।
कति ढिँडो खाने, अलिकति इज्जतको पनि ख्याल राख न नारायण बाजे।
नारायण नारायण बाले भन्नु मलाई के नारायण नारायण भन्छ? त्यही इज्जतको ख्याल गर्दा गर्दै आज मेरो यो हालत भयो। मलाई चोर दोष लाएर गाउँभरि बेइज्जत गरी त्यसले, त्यो त बिर्से तैँले।
अनि पुलिसले सामान लाग्दाखेरि उसैले छुट्टा त हो नि।
अनि 10 अम्ला जोडेर ढाड कुखुरा र मासु मगाएको त बिर्से। आज मेरो यहाँ छाती भात माथि पोलिरहेको छ।
छाती यो हो त, छाती त यो हो, यो त टाउको हो, टाउको।
ए छाती त यो पो हो त, रातभरि सुत्या छैन, टाउको र छाती पनि छुट्याउन नसक्ने भइसकेछु म त।
अब के गर्छौ त?
बदला बदला नलिकन यो नारायण बाजे सुत्न सक्दैन।
कुरो बाहिर नजाओस्, बदला त लिने, तर कसरी लिने?
कुरो बाहिर नजाओस् भनेर बदला लिन सकिँदैन, त्यही भएर तँलाई पनि भन्दिनँ मलाई।
तिमीलाई अविश्वासी बुढा छोरो जस्तो भएर तिमीलाई यहाँ सहयोग गरेर बसेको छु, मलाई नभने कसलाई भन्छौ?
बाउ पाले जसरी नि त पालेको छु नि मैले, कुरो गोप्य छ भन्न मिल्दैन।
नभने नभन नि त, फेरि त्यो दन्ते आमाले थाहा पायो भने कहाँनिर लगाएर पछार्ने हो अनि थाहा पाउँछौ तिमीले।
मेरो बाबु मेरो गोपे, त त मेरो छोरो जस्तै होस् त, तँलाई मैले भनिराख्नु पर्छ त। तँ त मैले गर्ने नाटकको कलाकार हो, कन्ताको कलाकार होस् त त।
होइन त,
हो त, यो त तँलाई पनि थाहा छ त।
मलाई थाहा छैन, अब भनेको भए पो थाहा हुन्छ नारायण बाजे।
नारायण नारायण बाजे भन्नु मलाई, के नारायण नारायण भन्छ?
कोला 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 कोला, किन चाहिँ मेरो सातो पुतलो लिएको होला? मान्छे नामका लागि कति दुःख गर्दछन्, उसलाई त्यो नाम भन्दा नि बडो रिस उठ्दछ, मन परेन मलाई।
जिन्दगी एक नाटक हो, हामी त्यसको कलाकार। हामीले चाहेर यहाँ केही पनि हुँदैन, सब परमात्माको खटन हो म्याउची।
हो, मेरी आमाले नि यसै भन्दथिन्, यो घरको जुनीमा हाँसी खुसी बाँच्नु पर्दछ। आफ्ना त तिनटा तिनटा छोरा भएर नि हेरेनन्, यो घाँस खानलाई पनि डोकै बोकेर हिँड्नु पर्दछ, कोही छैनन् मेरा त।
कोही नहुनेको भगवान हुन्छन्, भगवानले सबै हेर्छन्।
नारायण भगवान पनि उस्तै माथि बसेर ठुलो ठुलो हेर्दछन्, आफ्नो दुःख जस्ता तस्तै कसले सुख दिन्छ र मलाई?
म छैन नारायण भगवान, नामै नारायण बाजे भन, तिमीलाई सुख कसरी मिल्छ?
ए के अरे काल भेटाउनु मर्न सकिन सुई। अस्ति मैले तँलाई चोर दोष के लगाइरहेছি, त्यसको बदला चुकाउन आज मेरो म्याउचीलाई सही खेल्न पो आएको तँलाई नारायण सुड्डो तँलाई देखाइ आएर पक्क के बाजिरहेछु।
दुःख हटाइदिनु पर्यो, दुःख हटेपछि सुख आफै आउँछ। लौ न यति गरिदिनु पर्यो नारायण बाजे।
नारायण नारायण बाजे भन न मलाई।
नारायण बाजे, नारायण नारायण नारायण
ल जाउँ
नारायण
अलि छिटो आऊ न,
नारायण, ए पहले नारायण बाजे, नारायण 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 नारायण।
अलि छिटो आऊ न, म त हिँड्दै।
के अरे काल भेटाउनु मर्न सकिन सुई। ओइने म्याउची कस्ता मान्छे फन्ना पर्दैन, अब उसले राजनीति गर्ने त त्यो बान बुझ्दिन, के गर्ने होला त अब?
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
के गर्ने के नगर्ने मैले त केही भन्नै सकिनँ। तेरो दाँतै छैन, अवतार चाहिँ परेको छ है, तेरो नाम चाहिँ भएन न्याउची। कसले राख्यो?
कसले राख्थ्यो कसले राख्थ्यो नि, यसको पनि एउटा कहानी छ। मजान्या बिना यताबाट बिरालो म्याउ गर्दो रहेछ, यताबाट मुसा चिं गर्दो रहेछ। बिरालो म्याउ मुसो चिं गर्दा गर्दै म्याउ ची म्याउची गर्दा मेरो नामै म्याउची रहन गएछ।
रमाइलो रहेछ नि त नामाकरण नै।
त
जिन्दगीमा एक्लै बाँच्नु कति गाह्रो हुँदो रहेछ भन्ने कुरो थाहा पाइस् होला नि।
थाहा पाएँ जिन्दगी एक्लै काट्न कति गाह्रो हुँदो रहेछ भन्ने कुरा कसरी भन्नु म तिमीलाई, आफ्नो दुःख आफैसँग।
अब पिर नगर, म छु, त पनि एक्लै म पनि एक्लै। एक्लीले एक्लोको मनको कुरो बुझ्छ भन्छन्, तैँले मेरो मनको कुरो बुझिस् त?
बुझी बाना बुझी, परास्तै बुझी, तर यो म्याउचीले चाहिँ बुझी कि बुझेन है?
ए न्याउकी, मेरो गोठमा जाने काम छ, म गएँ ल।
लौ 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 भन्दा भन्दै गइहाल्यो नारायण बाजे त।
नारायण नारायण बाजे भन्नु न, के नारायण नारायण भन्ने?
ए म पनि जान्छु यहाँ पह न पह।
भागो भान सकुन्जेल भागो, जति भागे नि यो दन्तेले तिमीहरूलाई एक हुन दिन्न। तिमीहरू हेर्दै जाऊ न यो दन्ता खेल।
होइन दुईवटा कुरा नसिद्धिरे किन भाग्यो भने मैले हजुरका मनका कुरा बुझेँ नि।
ल भन्न त,
अब बिर्सेँ,
तेरो बहिनी छ नि, त्यसले कहाँ गएर के गर्छ ठेगान हुन्न, त्यही भएर भागेर आएको। एक्लीले एक्लोको मनको कुरा बुझ्छ भन्छन् भन्ने कुरा भएको थियो। ल भन्।
बजाउनुहोस् त्यो बात त पऱ्यो नि, क्यासकेट बजाउनुहोस् भने नि यही हो मनका कुरा, एक सरको नाच्नु पर्यो।
ए मनको कुरो बुझे भनेको क्यासेट बजाएर नाच्ने पो भनेका? ए ठिकै छ त्यो पनि।
अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, म त कालो छातालाई ओढ्दैन ओढ्नाले, म त कालो छातालाई ओढ्दैन ओढ्नाले। अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले, म त कालो छातालाई ओढ्दैन ओढ्नाले।
म त आफ्नै गोठ भनेर अर्कैको गोठमा पो आएको छु त, उता मेरो गोठमै जान्छु म, पराल भिजिसक्यो होला।
प्यारा गाई बचाउनु लड्न सकिन्न छु, तँलाई हामी भन्छु भन।
देखिस् खड्का, म यहाँदेखि यो गाउँमा कति शान्त छ।
हो सर, झै झगडा भन्ने कुरो त कतै छैन, सबैतिर शान्त छ, सबै आफ्नो काममा व्यस्त होला नै सर।
यस्तो हो भने यो गाउँमा हाम्रो आवश्यक नपर्ने पनि सक्छ।
सर अनि हाम्रो जागिर?
लातको भूत बातले मान्दैन, इन्सपेक्टर कर्णेल त्योभन्दा बढी जान्दैन।
हस् सर।
आयो आयो, खेल्नु सुरु गर, खेल्नु सुरु गर। मलाई त तास खेल्नै आउँदैन। मलाई चाहिँ कहाँ आउँछ र भने देखाउनको लागि भने खेल्न।
लातको भूत बातले मान्दैन, इन्सपेक्टर कर्णेलले त्योभन्दा बढी जान्दैन।
यति भन्दैमा इन्सपेक्टर भइन्छ हो? त्यति त मलाई नै आउँछ। लातको भूत बातले भन्दैन, इन्सपेक्टर कर्नेलले योभन्दा बढी जान्दैन।
सर फुच्चेहरूले त तपाईँलाई नै पो च्यालेन्ज गरे, अब म के गरौँ सर?
कसलाई फुच्चे भन? पढ्ने, खेल्ने, राम्रो लाउने, मिठो खाने, त्यो त बाल अधिकार हो नि। हामी बच्चालाई हेप्ने।
तास खेल्ने कुरा बाल अधिकारभित्र पर्दैन नि बाबु।
खेल्ने अधिकारभित्र यो खेल्ने त्यो नखेल्ने भनेर छुट्याएको छ र? के अचम्म माने नि, हो कि होइन भन्नु न?
सर फुच्चेहरू त तगडै रहेछन्, यिनीहरूले आफ्नो बाबुआमाकोमा लग्ने सर, देशको कर्णधारहरूलाई बिग्रिन त दिनु हुँदैन नि सर।
हाम्रो त बाबा मात्रै हुनुहुन्छ, आमा छैन। आमाको माया नपाएको बच्चा यस्तै हुन्छ क्या सर?
यत्रो कुरा गर्ने जान्ने मान्छेले यसरी तास खेल्नुहुन्छ त बाबु?
यसरी तास नखेले कसरी खेलिन्छ सर, सिकाइदिनु न।
लातको भूत बातले मान्दैन, इन्सपेक्टर कर्णेल त्योभन्दा बढी जान्दैन। इन्सपेक्टर कर्णेललाई तास खेल्न सिका भन्नु।
यसो भन्दा नि पत्ताको होला, ए हो र होइन होला।
बाबु होइन बाबु, घर त खुल्लै देखिन्छ, कोही पनि बोल्दैन। ए बाबु,
हजुर एकछिन पाउनुहोस् है।
कसको घर रहेछ यो?
नमस्ते माया आमा।
मायामा के भन्छ यो मायामा? मायामा मेरो नाम म्याउची हो, मायामा होइन।
ए बाउजी, तिमीलाई घरबाट छोराहरूले निकाले हो?
बच्चाहरू भगवानका रूप हुन्छ भन्थे, ठ्याक्कै हो रहेछ। कस्तो मिलाएको, तर कस्तो टिमुर्केको बच्चो रहेछ। यस्तो बुढी आमैलाई नि म्याउची भनेर नाम काट्दो रहेछ।
तपाईँले नि भन्नुभएको होइन म्याउची भनेर?
अनि म जस्तो बुढा मान्छेको नाम यस्ता चिचिन्डाले काटेर लिने हो त?
ल लिनुहोस् माया आमा भिक्षा।
भिक्षा म माग्न आएको जोगी हो त?
होइन,
अनि कसलाई ल्याएको त यो भिक्षा?
जोगिनीलाई। तपाईँ जोगिनी होइन मायामै?
होइन, म जोगिनी नि होइन, मायामै नि होइन। को हो यो मायामै भने?
माया भने मेरो, आमै भने हजुरआमा, मेरो हजुरआमा क्या। तपाईँ जोगिनी पनि होइन, मायामा पनि होइन, को त तपाईँ?
न्याउची, न्याउची हो मेरो नाम। तिमीहरू जस्तै नातिहरू मेरा घरमा नि छन् बाबु, हजुरआमा भनेर लुटी पुटी गर्दछन्। तर तिन तिनवटा छोरा भएर नि यो बुढेसकालमा म एक्लै छु बाबु।
अब के गर्नु त? हाम्रो बाबा पनि एक्लै हुनुहुन्थ्यो, बिहे गरिदिनु हुन्थ्यो, उमेर अलि मिल्दो रहेछ, अन्त्य खोज्नुहोस् जानुहोस्।
होइन, यो जुली छान्तेले के भन्छ?
यसो भन्दा नि पत्ताको होला। अनि के खोज्न आउनुभएको त?
दिठा साहबलाई खोज्न आएको बाबु।
ए हो र, होइन होला। लिनु क्या यो भिक्षा, ल्याइसकेको भिक्षाभित्र लानु हुँदैन क्या।
ओहो म्याउची आमै नमस्ते गरेँ है मैले। अनि आज हाम्रो डिठाको घरमा किन पाल्नुभयो होला? अहिले त तपाईँको भाँचीको खुट्टो पनि निको भयो होला नि त मेरो डिठालाई जेल पढाएपछि।
खाटो बसिसक्यो, घाउ फेरि नकोटिएन। यो सबै राजनीति बन्तेको हो के, खासमा त मेरो खुट्टा भाँचिएकै थिएन।
हो कुरो छ यो। आजकलका मान्छेहरूसित मानवता भन्ने चिजै छैन। आफ्नो स्वार्थ पुरा गर्न मान्छेको बलि चढाउन पनि पछि हट्दैनन्। आजकल मान्छेसँग पाप धर्म भन्ने चिजै छैन। ल
त्यही त हो र, अर्कोको भाग खोसेर आफ्नो पेट भर्ने मुन्जीहरूको अगाडि के पाप के धर्मको कुरो गर्छस् तैँले? बिचरा मेरो सोझो डिठोलाई जसले पनि फसाउँछ, जसले नि दुःख दिन्छ।
वाह वाह वाह, क्या ठुलो कुरा गर्नुभयो दिलु मिस। हाम्रो बाबाको सोझोपनको तपाईँले चाहिँ फाइदा उठाउनु भएको छैन र?
हो कुरो सही हो, यो त मैले पनि भन्ने। दिलु म्याडम, तपाईँले पनि डिटा साहबलाई त्यस्तो अप्ठ्यारो पराउन साथ छोडेकै त हो नि। अब त्यति बेला बिहे नगरे पनि पछि बिहे गर्न सक्नुहुन्न थियो। तपाईँको खुसीको लागि डिटा साहबले बरु अन्त्य बिहे गर भन्नुभयो तपाईँलाई।
ए हो र, होइन होला।
हो, मैले डिठासँग बिहे गर्न नमानेकै हो। भाग्यले नै हामीलाई एक हुन दिएन। अनि कसको बाउको के लाग्छ र ल भन्दा? डिठाको एक भएर बाँच्न नसके पनि मैले जुनीभरि उसलाई साथ त दिएको छु नि, आधी बाटोमा छोडेको छ र मैले।
यो त एउटा नदीको किनाराले अर्को किनाराले भने जस्तो पो भयो।
हो कुरो सही हो, यो त मैले पनि भन्ने।
न रिसले न मायाले, त्यो हाइकोर्टले धेरै बिचमा प्याच नबोल या। तँ हेर्दै जान कि यस्तो पनि दिन आउँछ के, खोलाको बिचको पानी सुकेर दुई किनारा एक हुने दिन अवश्य आउँछ।
होइन है बाबु, तिमीहरूले कसैले नि गरेको कुरा के पनि बुझिन त मैले।
बुझा भए त अस्ति नै हाम्रो बाबाको बिहे भइहाल्थ्यो नि। यी मायामाको त मलाई माया लागेन। माया लाग्यो भए त यिनले छोराहरूले किन घरबाट निकाल्थ्यो र?
आफ्नो त फेरि चाहिँ मिठो उठेको, अहिले आएर चाहिँ क्या घच्चीको डायलग मारिस् कि लैकी तैँले। अनि तैँले यस्तो कुरो गर्न कसले सिकाउँछ नि?
यसो भन्दा नि पत्ताको होला।
न रिसले न मायाले। खोइ त त्यो डिठा, तेरो बाउ।
को ठिक? ए हो र, होइन होला।
बाबुले हेर्ने, बाबुले हेर्ने।
नमस्ते मायामा।
लखर लखर आउँछन्, लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबुन भन्छन्,
मैले तिमीलाई मनका कुरा बुझेँ नि।
एक्लोले एक्लोको मनको कुरा बुझ्छ भन्छन्, तैँले मेरो कुरा बुझिस् त?
खरदार भने रिसाउँछन् डिठा भन्नुपर्छ, जेमा पनि जान्ने सुन्ने टोपलिनुपर्छ, जहिले पनि आफ्नै होस् भन्छन्। ल भै ल।
कसलाई बुझ्यो भने पढ्ने, खेल्ने, राम्रो लाग्ने, मिठो खाने, त्यो त बाल अधिकार हो नि। उनी छोरा हामीले।
नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।